सो आज चाहिँ हामी चाहिँ बेच्न जाँदैछौँ। म चाहिँ रेडी भइसकेँ अनि सबै सामानहरू पनि रेडी भइसकेको छ। मैले चाहिँ लोड गरिसकेको छु। भाइ पनि यहाँ टक्क जानलाई रेडी भइसकेको छ।
रेडी भइसकेको छु होइन।
यहाँ चाहिँ गाडीमा हेर्न सक्नुहुन्छ यति धेरै माल जाँदैछ सामान। मेरो बाइकमा यहाँ जाँदैछ, मेरो बाइकमा दुई ढोका जाँदैछ अनि अरू करेला पनि छ त्यहाँ। मैले चाहिँ त्यो घरमा राखेको छु करेला। अनि कतिको चाहिँ एक्साइटेड
एकदम। अब आजको दिनभरि हामीले बेच्नु पऱ्यो यसलाई, जसरी भए पनि बेच्ने। पहिला अस्ति त बिगिहाल्थ्यो, आज पनि बिगिजाला भन्ने सोच हो।
हो र बिक्छ होला।
अनि
अब हेरौँ के हुन्छ, कतिको बिक्छ कि के गर्छ। मैले चाहिँ ढोकामा लग्दैछु। यो चाहिँ काँक्रा लगिरहेको छु दुई ढोका। अनि यो करेला छन्, करेला चाहिँ मैले उता राखेको छु त्यो घरमा। सो हेरौँ आज यो सबै सामानहरू बिक्छ कि नै। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, आज कतिको सामान बिक्री हुन्छ के हुन्छ साँझसम्म टक्क देखाउने छु हजुरहरूलाई।
A few moments later.
हो, दिनुहोस्।
लैजाने यो 2.5 किलो यो।
यो
अँ जुन छैनन् छैनन् गुइएसी राम्रो।
कुइया सुइया त हुन्नन्? कोया त होइन नि छिन्नु।
होइन होइन, मेरो चाहिँ बाइक पङ्चर भएको छ गाइज। पङ्चर बनाउँदैछु बाइकलाई टक्क लाएर बिजौरीमा। तनाव भयो कि बाइकमा चाहिँ पङ्चर भएर बेचिरहेको थिएन हामीले।
A few minutes later.
अहिले चाहिँ म आर्मीदेखि माथिको जङ्गलमा छु। सबै कुराहरू राम्रै चलिरहेको थियो। त्यति बेला चाहिँ मेरो बाइक, यो बाइक पङ्चर भयो क्या। कहाँबाट खै के गयो, किल्ला गयो कि ढुङ्गा गयो, खै कसरी भयो, पङ्चर भएर ट्युबै बदल्नु पऱ्यो यसको। ठिकै छ, कहिले कसो भइहाल्छ। यो चाहिँ माथितिर चाहिँ छिलिकोट जाने बाटो हो यो, तलतिर चाहिँ आर्मी निस्किन्छ, बिजौरी आर्मी। अब चाहिँ म निस्किँदैछु।
A few moments later.
So finally guys, मैले चाहिँ दुई डोका काँक्राभरि सबै बेचेर सकिसकेँ। अब चाहिँ म करेला लगेर जाँदैछु, दुई डोका करेला लगेर जाँदैछु। त्यो भए सबै सामान अघि नै सकेर आएको। अनि एकछिन घर गएर बसेँ, पानी सानी खाएँ। गर्मी चाहिँ लास्टै छ कि, गर्मी हेर्न सक्नुहुन्छ। अनि एकछिन घरमा बसेको थिएँ म। अब चाहिँ करेला लगेर म जाँदैछु।
आयो करेला।
करेला मात्रै
ए अब तौल्या तौली।
बाइकमा बन्दैन कि तौल्नु।
कति किलो दिन्छ? आधा किलो, एक किलो?
यो आधा किलो, यो त एक किलो।
करेला नि।
यो देउखुरीको करेला हो त।
देउखुरी।
अँ
देउखुरीको नाम तरी खुलो देना हो ढाक्रा नाम त देउखुरी।
होलो त बा, बजारमा त 120 रुपियाँ किलो बा।
देउखुरीको नाम त खोलो देना हो। देउखुरी देउखुरी किन देउखुरी देउखुरी
देउखुरी
करेला ले जाऊ, करेला लेट हो गई।
धर धर मजा मिठ मिठ करेला।
खै पनि गर्दा सकेको करेला हिउँद लाग्छन् हो। धेरै पूजा निस्किँदैन कहाँ।
अहिले चाहिँ मेरो 1 किलोको चाहिँ यति धेरै बचेको छ, आधा किलो चाहिँ सकिसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म तलतिर आएको छु। अघि चाहिँ माथितिर गएको थिएँ, म चाहिँ काँक्रा बेच्न माथितिर गएको थिएँ। अहिले चाहिँ म तल पछाडितिर आएको छु। आधा किलोको त सकिसकेको छ, बेच्दैछु। 50 रुपियाँको
किलो धरू के मेटा हेर, आधा किलो, 1 किलो धरू कि आधा किलो धरू? यही के लन्ना के हम का हुई का?
कहाँ गरी त एक किलो बाटो टमाटर छैन दाइ, आधा यहाँ छ, ल्याउनुहोस् आधा किलो। हजुर हजुर, यो देउखुरीबाट ल्यायो, देउखुरीको करेला राम्रो छ, त्यस्तो बासी होइन।
फाइनली गाइज करेला पनि सकिसक्यो, हेर्न सक्नुहुन्छ ढोको रित्तो भइसकेको छ। अनि म चाहिँ अहिले यहाँ हाम्रो गाउँको यो चौखोला भन्ने खोलामा छु। एउटा चिज देखाउन चाहेँ कि हजुरलाई, अचम्मको चिज हाम्रो दाङतिर हुन्छ होइन। यी हेर्नुहोस्, बैशाखको महिनामा धान रोपेको हेर्नुहोस् गाइज। ऊ त्यो चाहिँ बिहार हो, बचेको हो क्या त्यो बिहार चाहिँ। हेर्न सक्नुहुन्छ पुरै रोपेको छन्, यता यता सबै ठाउँ रोपेको छन्, उता माथिसम्म पनि रोपेको छन् रोप्न त, अनि यता पछाडि पनि रोपेको छन् धान त, यता रोप्दैछन् फेरि धान। अनि हेर्न सक्नुहुन्छ बैशाखको महिना धान लगाएको रोपेको, यता चाहिँ रोपिरहेछन्, उता चाहिँ रोपिसकेको छन्, पारी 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 चाहिँ रोपिसकेको छन्, यता चाहिँ रोप्दैछन्। अब चाहिँ म चाहिँ घर जाँदैछु। अनि आज सक्यो लगभग, ढिलो त ढिलै गएँ म करेला लगेर, साँझ पख तरकारी खाने बेला लगेको थिएँ, किनभने साँझ बेलुका अब साँझ साँझ पख तरकारी बिक्छ क्या। दिउँसो मैले काँक्रा बेचेँ, अनि साँझ पख मैले करेला लगेर गएको, सबै करेलाहरू सकिसक्यो। अब चाहिँ घर सिधा। सो गाइज म चाहिँ अघि नै आइसकेको हो। अनि दाइलाई फोन गरेर सोधेको त दाइ चाहिँ बेचेर पनि बेचिसकेर पनि फेरि सामान हालेर आउँदैछ अरे। अनि मैले चाहिँ तिनीहरू चाहिँ अब नानी पनि गाडीमै गइछ नि त, नानी पनि गाडीमा गएको छ। सो त्यसैले घरमा कोही थिएनन्, बुवा र म मात्रै थियौँ। अनि त्यो हुनाको कारणले मैले चाहिँ उनीहरूको लागि खानासाना पकाएर सबै रेडी पारिदिएको छु। अब चाहिँ आउँदैछन् रे सामान हालेर, अब भोलिको लागि चाहिँ सामान हालेर आउँदैछ। आजको भिडियो यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। Bye bye.